दर्शक महानुभावहरू छज्यालो नमस्ते। लामो समयको ग्याप पछाडि आज म यो भ्लगको भिडियो बनाउन गइरहेको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला यदि यहाँले सेयर गर्नुभएको छैन भने। विशेष गरी आज म लोकल चिकन मसला बनाउन गइरहेको छु आफ्नै तरिकाले, आफ्नै विधि प्रयोग गरेर। यो लसुन अब यस चट्ट भिजाएर म यत्तिकै यसलाई फ्राई गर्नेछु भने यता यो लोकल मसलाहरू जमाउनेछु। जिरा, धनियाँ, अदुवा, लसुन, दालचिनी, अलैँची हालिसकेको छु होइन। भने अब यो चिकन हिजो काटेर फ्रिजमा राखेको थियौँ, अहिले चाहिँ मैले भिजेर राखेको छु। यसलाई काटेर चिकन मसला बनाउने तयारी भइरहेको छ है त। अब भने म यो मसला कुट्ने तयारी गरिरहेको छु है। अब बनाउनको लागि रेडी भयो। यता कडाई, फलामको कडाई रेडी छ होइन, आगो बालेँ भने अब यता चिकन, लोकल चिकन रेडी छ। यता टमाटर काटेर रेडी गरेको छु, लसुन यहाँ रेडी छ होइन, यहाँ मसला कुटेर राखेको छु। यो लोकल अमिलो चुक हो निबुवाको, र यो सरसोको तेल पनि लोकलले भन्दा केही फरक पर्दैन। यता सोया सस छ, यो मसला, नुन, यो सिडहरूको धनियाँ, मेथीहरू, ज्वानहरू चाहिँ गरेको मिसाएको, अनि तोरीको सिड होइन, यता धनियाँ मसला, बेसार र यता मिक्स मसला रहेको छ। अब तोरीको तेल हाल्दैछु, लगभग यो 5 ग्राम जति चाहिँ, 5 मिलिलिटर जति चाहिँ हालेको छु होइन। यो टालो रहेको छ दुईतर्फ समाउनको लागि। मसँग क्यामेराम्यान उपलब्ध नभएको कारणले गर्दाखेरि तपाईँलाई त्यो देखाउन सकेन, तथापि एकतर्फी पनि समाउन सकियो। यो तेललाई हल्का चारैतिर फैलिने गरी गरौँ। आगो बालिसकेको छु, आगो अलि ठुलो भयो जस्तो छ होइन। अब तेल लगभग 60-70 डिग्री पुगेको अवस्था छ। यता एकछिन पङ्खा चलाऊँ ताकि घरलाई अलिकति धुवाँ धुलो नहोस्। एक्जिट फ्यान अब ऊ आइसकेको छ, धुवाँ अलिअलि तातो हुँदै रातो हुँदैछ, तेल पाकिसकेको छ। अब भने मैले यो सिडहरू हालेँ होइन। अब यसै गरी मोस्ट इम्पोर्टेन्ट थिङ प्याज हाल्यो। त्यसलाई जल्न दिनहुनु, जल्यो भने तितो हुने हुँदाखेरि मैले जल्न दिएन। अलिकति एक्जिट फ्यानले बढी नै सोर गर्यो एक्जिट फ्यानले, त्यही भएर यो मेथी सिडहरूतिर सिडहरू पड्काइसकेपछि मैले यसलाई चाहिँ प्याज हालेको छु। र सरसोको तेलमा, तोरीको तेलमा एकदम बास्नादार र मिठो हुने गर्छ। अब यसै गरी अब केही बेसार हाल्छु, बेसार र नुन है। नुन अहिले एक चम्चा हाल्छु, पछि एक चम्चा हाल्नेछु मैले अहिले। त्यसपछि यसलाई चाहिँ हल्का सोते गर्छु, फ्राई गर्छु होइन। हल्का यो उभाइसकेपछि म यसमा चाहिँ अब मासु हाल्छु। अब लोकल चिकन भएको हुनाले अब खुट्टा पनि हालिदिएको छु होइन। तपाईँको यो गेजर पाङ्रा पनि छ, तपाईँको यो मुटु पनि छ होइन, र यता तपाईँको यो चाहिँ लिभर छ, यो सबै हाल्नेछु। यता राम्रो फल मासु रहेको छ, यता विङ्स पनि हालेको छु। सबै मिसाएर चाहिँ आज यो चिकन मसला बन्नेछ। दर्शक महानुभावहरू, यता हल्का सोया सस हालेको छु, यता भने अमिलो हालेको छु चुक होइन निभाको। अब यसलाई बिस्तारै चलाउँदै गर्छु, एकैछिन पकाउँछु। हल्का फ्राई गरेर पाकेपछि मसला टमाटर हालेर फेरि यसलाई चिकन मसलाको झोल बन्नेछ है त। अब भने मैले यो लसुनलाई पनि के अगाडि फ्राई गर्न पर्थ्यो, अलिकति बिर्सेछु र अहिले हालेको छु। यसलाई चाहिँ योसँगै फ्राई गरिदिन्छु चिकनसँगै। केही समय अगाडि फ्राई गर्दाखेरि हाल्नु पनि यो सुकेको पनि हाल्न बिर्सेछु। अहिले लगभग चिकन पाकिसकेको छ हैन। यसमा चाहिँ यो मसला हाल्नेछु म। त्यो मसला यसरी हाल्नेछु। मसला हाल्दै गर्दै मसला हाल्दै चलाउँदै लानेछु। अब मसला डढ्छ। मसला डढ्नुभन्दा पहिला चाहिँ यो टमाटर हालिदिउँ। टमाटर हालेँ हैन। टमाटर हालिसकेपछि यसलाई अलिकति चलाइदिउँ हल्का। यो टमाटर पाकिसकेपछि तपाईले फेरि हल्का त्यो मिक्स मसलाहरू अथवा चिकन मसला हाल्नुभयो भने एकदम स्वादिष्ट हुन्छ है। पाकिसकेपछि यसलाई झोल बनाउन मिल्छ। विशेष गरी लोकल चिकनहरूमा चाहिँ झोल बनाउने गरिन्छ। अनि नुन खोर्सानी पिसेको मसला त हालिसकेको छु मैले हैन। अब हल्का यो कश्मीरी चिल्ली पाउडर भनौँ अथवा नेपालकै रातो चिल्ली पाउडर पनि हाल्न सकिन्छ। यसलाई अलिकति कलर गर्न लागि, किनकि सोया सस र चुकले यसलाई अलिकति कलर कालो कालो टाइपको बनाइदिन्छ हैन। यो हालिसकेपछि रातो रातो कलरको र बेसार लगाएपछि एकदमै युनिक कलर बन्नेछ। अब चिकन झन्डै पाकिसकेको छ यो कुखुराको मासु हैन। यता लसुन यस्तो दामी भएछ, पाकेछ हैन। टमाटर पाकिसक्यो, पिसेको मसला पाकिसक्यो। यसलाई तपाईँ हल्का धुलो पाउडरहरू, चिकन मसला अथवा मिक्स मसला, धनियाँ को मसला, जिरा मसलाहरू हाले त्यत्तिकै पनि यो चिकन मसलाको रूपमा तपाईँले कन्ज्युम गर्न सक्नुहुन्छ, खान सक्नुहुनेछ। तर यसले भने अलिकति मसला हालेर हामी सुप हालेर झोल बनाएर खान्छौँ। लोकल चिकनमा झोल बनाउनुको स्वाद नै अर्कै हुन्छ है त गाइज। आवश्यकता अनुसारको मसला यहाँले हाल्न सक्नुहुनेछ, तर मैले यसमा एक चम्चा धनियाँ पाउडर र यसमा मिक्स मसला हालेको छु र यसमा चाहिँ केही समय पछाडि पानी थपेर झोल बनाउने छु है त। मैले धनियाँ पाउडर र मिक्स मसला हालिसकेपछि एक गिलास जति चिसो पानी हालेको छु। चिसो पानी हाल्दा 2-4 मिनट तपाईँले पकाउनु पर्ने हुन्छ भने तपाईँले तातो पानी पनि हाल्न सक्नुहुन्छ, जसले चाहिँ छिटो र छरितो हुन्छ। तातो पानी भनेपछि 1 मिनटमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। केही समय अगाडि मैले भिडियो रेकर्डै नगरिकन त्यत्तिकै स्क्रिन मात्रै देखाएर उ गरेको छु, त्यस कारणले पनि यो फेरि मैले रिटेक लिएको छु। यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु। यतिखेर चिकन मसला रेडी भइसकेको छ। आवश्यकता अनुसार जेसँग पनि तपाईँले खान सक्नुहुन्छ। एमी एमी भातसँग, विशेष गरी नेपालीले मन पराउने भात हो होइन, घिउ भात, दाल भात। दाल नबनाएका कारणले गर्दाखेरि मैले चाहिँ थोरै झोल बनाएको छु। पाक्दैछ। तपाईँलाई कति पकाएर खाने हुन्छ। यदि तपाईँ वृद्ध अवस्थाको परिवारहरू छन् भने यसलाई अलिक बेसी पकाउन सकिन्छ। यदि तपाईँ यङ जेनेरेसन हुन्छ, जेनजी युवाहरू हुन्छ, अथवा यहाँले चाहिँ मजाले त्यो आधा पकाइमा पनि खान सक्नुहुन्छ। एकदम यमी यमी मिठो रेडी भएछ। भिडियो हेरिसकेपछि लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने लाइक गर्न र सेयर गर्न चाहिँ नभुल्नुहोला। र भिडियो हेरिसकेपछि फेरि पनि सबैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भिडियो हेरेर यहाँले समयमा पक्कै पनि इन्जोय गर्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। छज्यालो नमस्ते, फेरि भेटौँला अर्को ब्लगमा। धन्यवाद।